किराँती दन्त्यकथा न्याहुली चरी। लाङ्सोदिङ भन्ने कुनै किराँत देशमा एक दम्पति थिए। लोग्नेको नाम खेसेवा थियो भने स्वास्नीको नाम चाहिँ मेन्दाङ्ना थियो। उनीहरू ओडारमा बस्दथे। उनीहरू जङ्गलबाट तरुल, भ्याकुर, गिठा ल्याई आफ्नो जीविका चलाउँथे। उनीहरू सिस्नुको मुन्टा पनि पकाई खान्थे। एक दिन उनीहरूको एउटा छोरो जन्मियो। छोराको नाम सेल्लोक राखियो। छोरो जन्मेकाले खेसेवा र मेन्दाङ्ना साह्रै खुसी थिए। छोरो जन्मेपछि उनीहरू जहाँ गए पनि नाच्दै गाउँदै हिँड्ने गर्दथे। एक दिन दुवैजना दाउरा, सिस्नु, तरुल, भ्याकुर, गिठा आदि खोज्न जङ्गलमा गए। उनीहरूले आफ्नो छोरालाई ओडारमा नै छाडेर गएका थिए। बालक सेल्लोक त्यसबेला बामे सर्न थालेको थियो। आमाबाबु जङ्गलमा गएकाले उसलाई हेर्ने कोही भएन। ऊ बामे सर्दै सिस्नुको झ्याङमा पुग्यो र उसलाई सिस्नुले पोल्यो। उसको शरीरभरि फोकाहरू उठे। ऊ रुन कराउन थाल्यो। बेलुका आमाबाबु जङ्गलबाट फर्के र छोराको त्यस्तो हालत देखेर उनीहरूले भ्याकुर घोटी छोराको शरीरमा दलिदिएर छोरालाई निको पारे। केही दिनपछि फेरि ती लोग्ने स्वास्नी जङ्गलमा दाउरा, सिस्नु, तरुल, भ्याकुर, गिठा आदि खोज्न गए। उनीहरूले त्यसचोटि चाहिँ ओडारमा किला ठोकेर त्यसमा आफ्नो छोरालाई बाँधी जङ्गल गएका थिए। यसरी आफ्ना आमाबाबु जङ्गलमा गएपछि त्यहाँ ओडारमा एउटा सर्प आई बालक सेल्लोकलाई डस्यो। बेलुकी आमाबाबु आउँदा उनीहरूले आफ्नो छोराको शरीर सुन्निएको पाउनुका साथै ऊ मरणासन्न अवस्थामा पुगेको पाए। दुवैजना रोए कराए, तर सेल्लोकलाई बचाउने उपाय देखेनन्। छोरालाई पक्कै पनि सर्पले डसेको ठानी उनीहरूले पानको पात जस्तो ठूलो चिल्लो पात हुने गरी बुटी अर्थात् दर्शनी घोटेर सर्पले टोकेको ठाउँमा लगाइदिए। एकछिनपछि सर्पको सम्पूर्ण विष निस्कियो र बालक सेल्लोक बौरिन थाल्यो। बालक सेल्लोक बाँच्नुलाई त बाँच्यो, तर उसको दिमाग भने सर्पको जस्तो भयो। ऊ भिर, रवक, ढाँड आदि जस्ता ठाउँमा गई लुक्न थाल्यो। हुँदा हुँदा एक दिन बालक सेल्लोक सदाका निम्ति आमाबाबुलाई छोडेर गयो। यसरी आफ्नो छोरो हराएकाले उसका आमाबाबुले उसलाई चारैतिर खोजे, तर कहीँ पनि भेटाएनन्। आमा मेन्दोङ्नाले सेल्लोक सेल्लोक भन्दै कराउँदै जङ्गल, पाखा, भिर, पहरा, खोला चारैतिर चाहरिन्, तर आफ्नो छोरालाई कहीँ पनि भेटाउन सकेनन्। अर्को जन्ममा उनी न्याहुली चरी भई जन्मिइन्। आज पनि न्याहुली चरी वनमा सेल्लोक सेल्लोक भनी कराउँछिन्। खेसेवा पनि आफ्नो छोरालाई खोज्दा खोज्दै मरे र अर्को जन्ममा चरा भएर जन्मे। आज पनि त्यो चरा कहाँ छस् भन्दै जङ्गलमा कराउँछ र त्यसले आफ्नै छोरालाई खोजी हिँडेको हो भनी लिम्बू बुढापाकाहरू भन्छन्।